आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
विशेष रूपमा तयार पारिएका कष्टहरू। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा एउटा निकै अनौठो र रोचक मोड भएको कथाका साथमा आएकी छु। के तपाईँले कहिले कुनै कठिन परिस्थितिबाट गुज्रिरहेको व्यक्तिलाई हेरेर यस्तो सोच्नु भएको छ, अहो, म त खुसी छु कि म उनको ठाउँमा छैन, म त यस्तो परिस्थितिलाई कहिले सम्हाल्न सक्दिनँ होला? पक्कै पनि तपाईँले यस्तो सोच्नु भएको छ। मलाई थाहा छ धेरै मानिसहरूले मेरो पक्षघातलाई हेर्छन् र तिनीहरूलाई लाग्छ कि हातहरू नचल्ने गरी व्हिलचेयरको जीवन तिनीहरू कहिले जिउन सक्दैनन्। म त्यो बुझ्छु। मैले पनि अरूलाई हेरेर त्यस्तै सोचेकी छु र म तपाईँलाई यस्तै सोच्ने अर्को एकजना व्यक्तिको बारेमा बताउँछु। मेरो साथी चार्लिन। उनी हालै अस्पतालमा भर्ना भएकी थिइन्, जहाँ उनले अस्थायी रूपमा आफ्ना मांसपेशीहरूको नियन्त्रण गुमाएकी थिइन्। उनलाई अरूले नै खाना खुवाउनु पर्थ्यो र उनले सधैँ शरीरमै जोडिने क्याथेटर अर्थात् मूत्रनली लगाउनु पर्थ्यो। यसको अर्थ शौचालय जान नपर्ने, अर्थात् उनी आफ्नो शौचालय आफैसँग बोकेर हिँड्थिन् र निकै असजिलो हुन्थ्यो। अझ अरूले नै ओछ्यानमै नुहाइदिनु पर्ने कुरा त भन्नै परेन। त्यो अस्पतालको बसाई उनका लागि निकै कठिन थियो। जब उनी अस्पतालबाट डिस्चार्ज भइन्, चार्लिनले मलाई भनिन्, जनी, मलाई थाहा छैन तिमी यो कसरी गर्छौ, क्याथेटर लगाएर बस्ने, अरूको हातबाट खाने, ओछ्यानमै अरूबाट नुहाउन तयार हुने। म त साँच्चै खुसी छु कि चारै हातखुट्टाको पक्षघात तिमीलाई भएको छ, मलाई होइन। मलाई त मेरो स्वतन्त्र जीवन प्रिय छ। मलाई आफ्नै कानमाथि विश्वासै लागेन। म यति जोडले हाँस्न थालेँ, किनभने तपाईँलाई थाहा छ मेरी साथी चार्लिन दृष्टिविहीन र श्रवणविहीन छिन्। उनी मूलत मलाई भनिरहेकी थिइन्, हेर जनी, म यो दृष्टिविहीन र श्रवणविहीन जीवन त बिताउन सक्छु, मेरो लागि त यो एकदमै सजिलो छ, म सम्हाल्न सक्छु, तर मलाई पक्षघात भएर व्हिलचेयरमा बस्ने कुरा चाहिँ पटक्कै चाहिँदैन। अब बुझ्नुभयो म किन त्यसरी जोडले हाँसेकी थिएँ? अहो, म व्हिलचेयरमा बसिरहेकी हुन सक्छु, तर म कहिले पनि दृष्टिविहीन र श्रवणविहीन हुन चाहदिनँ, कदापि चाहदिनँ। हामी सबैका आफ्ना सीमितताहरू हुन्छन्, होइन र? पहिलो कोरिन्थी 10 अध्यायको 13 पदलाई एउटा भाव अनुवादमा यसरी भनिएको छ, तपाईँको बाटोमा आएको कुनै पनि परीक्षा वा प्रलोभन अरू मानिसहरूले सामना गरे भन्दा बाहिरको हुँदैन। तपाईँले सम्झनु पर्ने कुरा यति मात्र हो कि परमेश्वरले तपाईँलाई कहिले निराश पार्नुहुने छैन। उहाँले तपाईँलाई तपाईँको क्षमताभन्दा बढी पेलिन दिनुहुने छैन। उहाँ सधैँ तपाईँलाई यो परिस्थितिबाट पार गराउन मद्दत गर्न त्यही हुनुहुनेछ। अब यो भनिसकेपछि मलाई यो भाव अनुवादसँग अलिकति असहमति छ, किनकि इमान्दार भई भन्नुपर्दा मलाई लाग्छ कहिलेकाहीँ परमेश्वरले हामीलाई हाम्रा सीमाहरूभन्दा पनि अगाडि धकेल्नुहुन्छ, तर सधैँ सधैँ उहाँको अनुग्रह हामीलाई समात्नका लागि ठिक त्यही तयार हुन्छ। उहाँले हरेक परीक्षालाई हाम्रै लागि विशेष रूपमा हातैले सिएर वा तयार पारेर पठाउनुहुन्छ। के तपाईँलाई लाग्छ कि तपाईँ दृष्टिविहीन र श्रवणविहीन भएर जिउन सक्नुहुन्न वा पक्षघात भएर जिउन सक्नुहुन्न? यदि तपाईँ न दृष्टिविहीन, न श्रवणविहीन, न त पक्षघात नै हुनुहुन्छ भने तपाईँको सोचाइ सही नै हो। तर यदि कुनै संयोगले तपाईँले आफ्नो सुन्ने क्षमता, देख्ने क्षमता वा हिँड्ने क्षमता गुमाउनु भयो भने परमेश्वरले तपाईँलाई समात्न र तपाईँको आवश्यकता पूरा गर्न तुरुन्तै अनुग्रह दिनुहुनेछ। जब तपाईँलाई लाग्छ कि तपाईँ यो गर्न सक्नुहुन्न, अर्थात् तपाईँलाई पक्का थाहा छ कि तपाईँ सक्नुहुन्न, परमेश्वर तुरुन्तै तपाईँलाई अनुग्रह दिनका लागि अगाडि आउनुहुन्छ। उहाँका अनन्त हातहरूले साँच्चै तपाईँलाई समात्नेछन्। रोमी 11 अध्यायले भने जस्तै उहाँका निर्णयहरू कति अगाध छन् र उहाँका मार्गहरू पहिलाउनै नसकिने खालका छन्। परमेश्वरलाई मात्र थाहा छ मित्र, तपाईँ के सहन सक्नुहुन्छ र के सहन सक्नुहुन्न भन्ने कुरा जान्ने उहाँ मात्र एक हुनुहुन्छ। परमेश्वरले तपाईँलाई पक्षघात भएको व्यक्ति बन्न बोलाउनु भएको छैन र तपाईँ सायद कहिले दृष्टिविहीन वा श्रवणविहीन पनि हुनुहुने छैन, तर उहाँ आफैले तपाईँको काँधमा राखिदिनु भएको त्यो विशेष बोझलाई सहनका लागि भने तपाईँलाई बोलाउनु भएको छ। त्यो जेसुकै होस्, उहाँलाई लाग्छ कि तपाईँ यो गर्न सक्नुहुन्छ। वास्तवमा तपाईँ सक्नुहुन्छ। र यदि तपाईँलाई लाग्छ कि तपाईँ सक्नुहुन्न भने हिम्मत राख्नुहोस्, किनकि उहाँको अनुग्रह सबैभन्दा सुन्दर रूपमा प्रकट हुने समय नै त्यही हो। पीडा अक्सर असह्य महसुस हुन सक्छ, तर परमेश्वर उहाँको अनुग्रहको साथ त्यही हुनुहुन्छ।
र नबिर्सनुहोस्, परमेश्वरले तपाईँका परीक्षाहरूलाई आफैले रोज्नु भएको छ र उहाँसँग तपाईँलाई ती परीक्षाहरूबाट पार गराउनका लागि पर्याप्त भन्दा पनि बढी अनुग्रह छ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।